नेपाली श्रमिकका लागि आकर्षक गन्तव्य मानिएको जापानसँग गएको सोमबार नेपालको श्रम सम्बन्धी सम्झौता भएपछि सर्वसाधारणमा निकै चासो बढेको पाइएको छ। सम्झौताको समयमा त्यहाँ जाने नेपालीलाई जापानी सरह नै तलब सुविधा उपलब्ध हुने भनिए पनि खासमा कति तलब पाउने हुन् भन्ने कुरा यकिन भइसकेको छैन। त्यहाँ जाने नेपालीले कति तलब पाउँछन् त? श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता डाक्टर नारायण रेग्मीले भने, त्यो त उताबाट डिमान्ड लेटर आएपछि थाहा हुनेछ। त्योभन्दा अघि जापान र नेपालको श्रम सम्बन्धी विषय हेर्ने मन्त्रालयका अधिकारीहरू सम्मिलित संयुक्त समिति बनाइने र सो समिति बनिसकेपछि अन्य प्रक्रिया अघि बढ्ने उनले बताए। त्यस सम्बन्धी थप प्रक्रिया आउँदो अप्रिल 1 तारिकदेखि नै सुरु हुने बताइएको छ। उनले जापान पठाउनका लागि भन्दै विभिन्न निकायले भाषा कक्षा खोल्न थालेको भन्दै त्यो गलत भएको पनि बताए। भाषा पढाएको स्थानमा आएको जापानमा रोजगारीका लागि जान पाउने भन्दै पठाइएको पनि सुनिएको, तर त्यो पनि कुरा गलत भएको बताउँदै उनले शिक्षा मन्त्रालयले भाषाको अनुमति दिने भएकोले आफ्नो मन्त्रालयलाई त्यसबारेमा जानकारी नभएको बताए। प्रवक्ता डाक्टर सुवेदीका अनुसार भिसा प्रक्रियाको बारेमा जापानले नै तय गर्ने भएकाले आफूहरूलाई अहिले जानकारी नभएको बताउँछन्। उता जापान सरकारले हप्ताको 40 घण्टा काम लगाउने गरी समय तोकेको छ, जसअन्तर्गत श्रमिकको दिनको 8 घण्टा काम गर्नुपर्नेछ। जापानमा तलब भने क्षेत्रीय हिसाबले तोक्ने सर गरिएको जनाइएको छ। यसरी तोक्दा जुन ठाउँमा रोजगारी मिल्ने हो त्यहाँको लिभिङ कस्ट, रोजगारदाताको क्षमता, सामाजिक सुरक्षा फाइदा जस्ता कुरामा ध्यान दिने बताइएको छ। त्यहाँ कामका लागि जाने विदेशी कामदारहरूलाई जापानले दुई खालका भिसा उपलब्ध गराउन चाहेको र त्यसमा दक्ष र विशेष कामदारको विषय उल्लेख छ। कामदार लैजाने मामिलामा जापानका सरकारी अधिकारीहरूले कुराकानी गरिरहेको केही दिन अघिको जापान टाइम्स समाचारमा प्रकाशित भएको थियो। गएको बुधबार जापानको प्रधानमन्त्री कार्यालयमा कामदार लैजाने सम्बद्ध एजेन्सीहरूसँग छलफल भएको जापान टाइम्सको समाचारमा जनाइएको छ। मन्त्री परिषदका प्रमुख उपसचिव काजुहिरो सुगिताले आफ्नो कामलाई राम्रोसँग अघि बढाउन एजेन्सीहरूलाई आग्रह गर्दै यसो गरिएमा काममा बाधा नहुने बताएका थिए। दक्षको क्याटेगोरीमा पर्ने कामदारले खोजिएको विषयमा दक्षता सम्बन्धी परीक्षा र भाषा परीक्षा पास गर्नुपर्नेछ। त्यस्ता कामदारलाई जापानका लागि 5 वर्षको भिसा उपलब्ध गराइने जनाइएको छ। विशेष खालको दक्षता भएका चिकित्सक लगायतका विभिन्न क्षेत्रका लागि भने 5 वर्षभन्दा बढी समयको लागि भिसा उपलब्ध हुन सक्ने बताइएको छ, तर समयसीमा भने तोकिएको छैन। त्यस्तै दोस्रो समूहका कामदारले परिवार पनि लिएर जान पाउने बताइएको छ। जापानले विदेशी कामदार लग्न तोकेका 14वटा क्षेत्रमा कृषि, नर्सिङ, केयर, सवारी साधन मर्मत र सम्भार, खाद्य सेवा उद्योग, निर्माण उद्योग, खाद्य पदार्थ र पेय पदार्थको उत्पादन, आवास उद्योग, मेसिनरी पार्ट उद्योग, माछा मार्ने र माछा पालन उद्योग, औद्योगिक उपकरण उद्योग, इलेक्ट्रिक, इलेक्ट्रोनिक्स र सूचना प्रविधि उद्योग, बिल्डिङ सरसफाई व्यवस्थापन, जहाज र जहाज पाटपूर्जा उद्योग एवं हवाई उद्योग रहेका छन्। जापान सरकारको अनुमान अनुसार दुवै खालका भिसा सुविधाबाट आगामी 5 वर्षका लागि कुल 3,45,000 विदेशी कामदारहरू जापान जान पाउनेछन्। तीमध्येबाट नै नेपालका कामदारले पनि अवसर पाउने जनाइएको छ। कति नेपाली श्रमिक पर्छन् भन्ने कुरा अहिले नै टुङ्गो नहुने समेत श्रम मन्त्रालयका प्रवक्ताले जानकारी दिए। जापानको विदेश मन्त्रालयका अनुसार पहिलो राउन्डको जापानी भाषा सम्बन्धी परीक्षा आगामी अप्रिल 13 र 14 तारिखमा फिलिपिन्सको मनिलामा हुने बताइएको छ। नेपालको भाषा परीक्षाको मिति भने तोकिसकिएको छैन। जापानको कानुन मन्त्रालयका अधिकारीलाई उद्धृत गर्दै जापान टाइम्सले जनाए अनुसार भिसा सम्बन्धी जानकारी चाँडै विभिन्न रोजगारदाता कम्पनीहरूलाई पठाइनेछ। त्यसैगरी सो मन्त्रालयले जापानमा जीवन र कामको बारेमा जानकारी दिने खालका सामग्री अप्रिल महिना लागेपछि आफ्नो वेबसाइटमा राख्न पनि आग्रह गरेको छ। यही मार्च महिनाभित्रमा श्रमिक पठाउने सबै राष्ट्रसँग सम्झौता गरिसक्ने लक्ष्य जापानले राखेको छ। यसरी जापानमा श्रमिक पठाउनको लागि राष्ट्रको सूचीमा नेपाल समेत नेपाल परेसँगै अन्य 8वटा देशहरू पनि छन्, जसमा भियतनाम, क्याम्बोडिया, चीन, इन्डोनेसिया, थाइल्यान्ड, म्यानमार, मङ्गोलिया छन्।
अहिलेसम्म जापानले नेपाल र फिलिपिन्ससँग सो सम्बन्धी सम्झौता गरिसकेको छ। सोमबार नेपाल सरकार र जापान सरकारका अधिकारीबीच काठमाडौँमा सम्झौता भएको थियो। सहयोग समझदारीले जापानी कानुन बमोजिम नेपाली श्रमिकले रोजगारीको सेवा सुविधा एवं शर्तमा जापानी नागरिक सरह समान व्यवहार प्राप्त गर्ने व्यवस्था सुनिश्चित भएको उल्लेख छ। नेपाली श्रमिकले प्राप्त गर्ने पारिश्रमिक जापानी नागरिकले सोही कामका लागि प्राप्त गर्ने पारिश्रमिक सरह वा सोभन्दा बढी हुने सो अवसरमा बताइएको थियो। प्रत्येक कामदारलाई सहायता योजना सम्बन्धी जापानमा दैनिक जीवनयापन सम्बन्धी अभिमुखीकरण गरिने समेत उल्लेख गरिएको थियो। दैनिक रूपमा प्रयोग हुने भाषा सिक्नका लागि सहायताका अतिरिक्त श्रमिकको बसाई र कार्यस्थलको व्यवस्था, स्वास्थ्य सेवा र काम परिवर्तनका सन्दर्भमा सल्लाह एवं गुनासो व्यवस्थापनको विषय समझदारीले समेटेको छ। त्यसैगरी नेपाली श्रमिक जुन कार्यक्षेत्रमा गएका हुन् सोही कार्यक्षेत्रमा रोजगारदाता परिवर्तन हुने गर्न अनुमति दिइने व्यवस्था सम्झौतामा उल्लेख छ। रोजगारदाता परिवर्तनका लागि जापान सरकारले सञ्चालन गरेको सार्वजनिक रोजगार सेवा केन्द्रले सहयोग एवं समन्वय गर्ने बताइएको छ, जसलाई जापानमा हेलो सेवा नेटवर्कको रूपमा परिचित छ। जापानले तोकेका 14वटा क्षेत्र अन्तर्गत जापान जान चाहने सबै श्रमिक परीक्षा अनिवार्य पास गर्नुपर्ने व्यवस्था गरिएको छ। भाषा र सिप परीक्षा सञ्चालन गर्ने संयन्त्र जापानको सम्बन्धित निकायले टुङ्गो लगाउने बताइएको छ। सहयोग समझदारी पत्रमा नेपाली श्रमिकको भर्ना, जापानी भाषा परीक्षा एवं सिप परीक्षणका लागि जापानी पक्षलाई सहयोग एवं सहजीकरणका लागि वैदेशिक रोजगार विभाग अन्तर्गत एउटा छुट्टै इकाइको स्थापना गरिने व्यवस्था गरिएको छ। नेपालका लागि जापानी राजदूत मासामिची साइगोले जापानले विभिन्न 9 देशबाट श्रमिक भित्र्याउने नीति अख्तियार गरेको जानकारी दिँदै दक्षिण एसियाली मुलुकबाट नेपाललाई मात्र छनौट गरिएको सोमबार बताएका थिए। उनले भनेका थिए, नेपालीहरू निकै इमान्दार देखिएको र नेपाली नागरिकले देखाउने व्यवहारका कारण नै जापानले नेपाल छनौट गरेको हो। दुई देशबीचको समझदारी पत्रको प्रभावकारी कार्यान्वयनका लागि दुवै देशका प्रतिनिधि रहने गरी गठन गरिने संयुक्त समिति गठन भएपछि मात्रै प्रक्रिया अघि बढाउन मद्दत गर्नेछ। उक्त समितिले नेपाली श्रमिकको भर्ना, रोजगारी र स्वदेश फिर्ती लगायतका विषयमा अवलम्बन गर्ने विधि एवं प्रक्रियाको टुङ्गो लगाउनेछ। यसै सन्दर्भमा रहेर हामीले यो युट्युबमा रहेका विभिन्न भिडियोहरू देखाइराखेका छौँ, जुन नेपाल र जापानसँग सम्बन्धित रहेर आगामी दिनहरूमा नेपाली कामदारहरूले जापान आए पछाडि जापानमा कस्तो काम गर्न पाउन सक्छन् र जापानको यो प्रक्रियाहरू के के हुन सक्छन् भन्ने विषयलाई हामीले थोरै सहजताको लागि भनौँ, जापान आइसकेपछि नेपालीहरूलाई जापानमा केही सहज होस् भनेर हामीले भिडियो माध्यमका मार्फतबाट पनि जानकारी दिनु। अहिले जापानमा साकुराको मौसम छ, जापानी वेशभूषा, कला संस्कृति अनि जापानको यो ANA जापानको विमान कम्पनी लगायतका विषयहरू जुन हामीले भिडियोमा देखाइरहेका छौँ युट्युबबाट साभार गरिएको हो। र यी दृश्यहरूले चाहिँ हामीले यो दिनुको कारण चाहिँ नेपालमा रहेका नेपालीहरू जो जापान आउनको लागि तयार वा योजनामा हुनुहुन्छ, उहाँहरूले जापान आउनु अगाडि जापानको बारेमा भाषा मात्र नभइकन भौगोलिक अवस्थिति, यहाँको रहनसहन, संस्कृति, व्यवहार, चालचलन जस्ता कुराहरू पनि युट्युब लगायतका विभिन्न सामाजिक सञ्जाल वेबसाइटहरूबाट अध्ययन गरेमा जापान आएपछि नेपालीहरूले यहाँ दुःख कम भोग्नुपर्ने हुनसक्छ र त्यस्ता व्यवहारिक कठिनाइहरू कम हुन जान्छन्। यिनै विषयहरूलाई मध्यनजर गरेर हामीले यो भिडियो तयार पारेका हौँ, जसले गर्दा जापान आउनु भएपछि नेपालीहरूलाई सहजता होस् र जापानको यो मौसम सम्बन्धी यहाँको वातावरण, हावापानी, नेपाली समुदाय, जापानको रोड व्यवस्थापन, सडक व्यवस्थापन लगायत सबै कुराहरू नेपालमा बसेर नै अध्ययन गरियो भनेदेखि नेपालीहरूलाई जापान आए पछाडि जुन कुरा अध्ययन गर्नुपर्ने हुन्छ त्यो समय बचत हुन्छ र उहाँहरूले काममा लगाव लगाउनुका साथै अन्य कुराहरूमा अध्ययनको लागि वा भनौँ आफ्नो कामको लागि, स्वास्थ्यको लागि ध्यान पुर्याउन सक्छन्। जापान औसतमा चिसो हावापानी भएको देश हो। त्यसो त गर्मीको समयमा यहाँ 25 डिग्री आसपास हुँदा पनि नेपालमा झन्डै 40 डिग्री तापक्रम भए जस्तै गर्मी हुन्छ। त्यो भएर मौसमी अनुकूलता राम्रै छ जापानमा, तर पनि नेपालमा भएको सिजन मौसममा रहने मान्छेहरूलाई यहाँ बस्नको लागि खाडी राष्ट्रहरूमा जस्तो कुनै पनि असहजता वा गाह्रो हुँदैन अनुभवका आधारमा भन्नुपर्दाखेरि। अनि पर्यटक आगमनको हिसाबले जापान वर्षेनी करोडौँ पर्यटकहरू आउने गर्दछन्। 1 करोड बढी पर्यटकहरू आउने गर्दछन्। आसन्न 2020 ओलम्पिक र प्याराओलम्पिकको सन्दर्भले गर्दा जापानमा अहिले भाषामा सहजता आउन थालेको छ। कारण सार्वजनिक स्थानहरूमा अङ्ग्रेजीमा होर्डिङ बोर्ड त्यस्ता जानकारीहरू, सूचनामूलक जानकारीहरू राख्ने चलन बढेको छ। त्यही भएर त्यति असहज त छैन। तर जापान आएका नेपालीहरूले औसतमा कमाई 2 लाखभन्दा बढी हुने भए पनि उनीहरूको खर्च, यहाँको महँगी व्यवस्थापन लगायतका हिसाबलाई हेर्ने हो भने बचत 1,50,000को हाराहारीमा हुन सक्ने अनुमान लगाउन सकिन्छ। हामी यस सम्बन्धी अन्य जानकारीहरू फेरि पनि दिने नै छौँ। तपाईँहरू हाम्रो युट्युब च्यानल हेरेर सब्सक्राइब गर्नुहोला। धन्यवाद।